पार्टीका अध्यक्ष तथा नगरका उपमेयर कमरेड विजय कृष्ण श्रेष्ठ, हाम्रो यस श्रद्धाञ्जली कार्यक्रमका प्रमुख अतिथि पार्टीका आदरणीय केन्द्रीय अध्यक्ष पूर्व प्रधानमन्त्री माननीय पुष्पकमल दाहाल प्रचण्डज्यू, पार्टीका उपाध्यक्ष, पार्टीका सचिव, पार्टीका केन्द्रीय सचिवालय सदस्य सहित सबै केन्द्रीय समितिका आदरणीय एवं सहयोगका कमरेडहरू, प्रदेश समितिका सबै सहयोगका कमरेडहरू र यहाँ उपस्थित हुनुभएका सबै जिल्ला पार्टी, नगर पार्टी र सबै तह र तबकामा कार्यरत सबै उपस्थित कमरेडहरूमा क्रान्तिकारी अभिवादन व्यक्त गर्न चाहन्छु। क्रान्तिकारी अभिवादन। आजको हामी असाध्यै हाम्रा अभिभावकको श्रद्धाञ्जली सभामा हामी उपस्थित भइराखेका छौँ। हाम्रो कृष्णलाल गोजा श्रेष्ठको निधनले जिल्ला पार्टीको लागि एउटा अपूर्णीय क्षति हामीले बेहोर्नु परेको अवस्था छ र आज हामी उहाँलाई सम्झिराखेका छौँ र उहाँलाई श्रद्धाञ्जली व्यक्त हामी गरिराखेका छौँ। र कमरेडहरू, कमरेड कृष्णलाल गोजा श्रेष्ठलाई मैले व्यक्तिगत हिसाबले चिनेको 43 सालमा हो, तर उहाँसँगको राजनीतिक यात्रा मैले 46 सालपछि उहाँसँग राजनीतिक जीवन सुरु गरियो। तात्कालीन रूपमा संयुक्त राष्ट्रिय जनआन्दोलन समिति निर्माण गरिसकेपछि उहाँसँग राजनीतिक हिसाबले सहकार्य सुरु भएको थियो र त्यसपछि पार्टी एकता हुँदै यहाँसम्म आउँदाखेरि हामीले थुप्रै आरोह अवरोहहरू पार गर्दै यहाँसम्म आइयो र आज हामी उहाँलाई स्मरण गरिराखेका छौँ। र यो बिचमा अरू थुप्रै यहाँहरूले उहाँको जीवनी सुनिसक्नु भएको छ। राजनीतिक क्षेत्रमा उहाँले दिनुभएको योगदानको बारेमा, सामाजिक क्षेत्रमा उहाँले दिनुभएको योगदानको बारेमा र शैक्षिक क्षेत्रमा उहाँले दिनुभएको योगदानको बारेमा पनि यहाँहरूले सुनिसक्नु भएको छ। र मैले ती विषयवस्तुहरू दोहोऱ्याउनतिर जान्न, मैले मात्र के भन्न चाहन्छु भने राजनीतिक जीवनमा उहाँसँग मैले जति सहकार्य गरेँ त्यसबाट मैले के शिक्षा लिएँ भन्ने विषयमा अलिकति 2-3 मिनटको विषयमा राख्न चाहन्छु। धेरै विषय त छैन, यद्यपि उहाँ धेरै साथीहरूले राजनैतिक नेताको रूपमा भन्दा पनि सामाजिक नेताको रूपमा उहाँलाई देखाउने कोसिस गर्नुहुन्छ, तर त्यसो खालको स्थिति होइन। उहाँ वास्तवमा राजनीतिक नेता, सामाजिक नेता त्यसपछि मात्रै हो। दोस्रो नम्बरमा सामाजिक नेता हो उहाँ, पहिलोमा त उहाँ राजनीतिक नेता नै हो। हामीले संयुक्त राष्ट्र जनआन्दोलनदेखि यहाँसम्म आउँदाखेरिको स्थितिमा उहाँको के छ भने वैचारिक स्पष्टता उहाँको एक नम्बरमा पाउँछौँ हामी। विचारमा उहाँ कसैसँग सम्झौता गर्न सक्नुहुन्न, के अरे उहाँ गर्नुहुन्न, प्रष्ट विचार राख्ने। अरूले अब त्यहाँ तर्क वितर्क त हुने हुन्छ, प्रष्ट विचार राख्ने, सँगसँगै उहाँ नम्र भाषामा आफ्नो तर्क राख्ने, नरिसाउने उहाँको स्वभाव। तर्क वितर्क गर्दाखेरि पात्रहरू रिसाउने हुन्छ, अलिक उत्तेजित हुने हुन्छ, उहाँ उत्तेजित हुनु हुँदैन थियो। तर्क चाहिँ उहाँले राख्ने, आफ्ना विषयवस्तुहरू दृढतापूर्वक राख्ने, त्यहाँ कुनै मुलाइजा गर्नुहुन्न, तर नरिसाउने, त्यहाँ वाद प्रतिवाद हुँदाखेरि उहाँ नरिसाउने त्यो स्वभाव हुनुहुन्थ्यो। र उहाँसँग सिक्न लायक मुख्य विषय मलाई के लाग्छ भने गम्भीरता र धैर्यता र लगनशीलता र निरन्तरता उहाँसँग हामीले सिक्नुपर्ने विषय। र उहाँ कहिले पनि थाक्नुहुन्न, चाहे त्यो राजनीतिक जीवनमा होस् चाहे त्यो सामाजिक जीवनमा होस्, उहाँ थाक्नुहुन्न, निरन्तर रूपमा लागिरहने, त्यो चाहिँ हामीले सिक्न लायक विषयवस्तुहरू पनि हो। हामीले त्यो चिजलाई सही अर्थमा जीवनमा लागू गर्न सक्यौँ भने, राजनीतिक जीवनमा पनि र आफ्नो जीवनमा पनि लागू गर्न सक्यौँ भने यसले स्वाभाविक रूपले एउटा राजनीतिक नेताले निर्वाह गर्नुपर्ने गुण हामीले पाउन सक्छौँ जस्तो चाहिँ मलाई लाग्छ। र त्यो गुण उहाँमा थियो र जुन चिज हामीले सिक्नुपर्ने स्थिति जुन छ। र आज हामी उहाँलाई श्रद्धाञ्जली दिने क्रममा छौँ र सही अर्थमा यी मैले भनेका चिजहरू हामीले ग्रहण गर्न सक्यौँ भने र उहाँले देखाएको जो बाटो छ अहिलेको उसमा समाजवादी दिशामा, मैले पार्टीभित्र समस्या भइसकेपछि भक्तपुर जिल्लामा छलफल गर्ने पात्र हाम्रो वैकुण्ठहरि श्रेष्ठ हुनुहुन्थ्यो, सही उहाँ हुनुहुन्न आज। र दोस्रो पात्र हाम्रो कृष्णलाल गोजा श्रेष्ठ नै हुनुहुन्थ्यो। राजनीतिक रूपले जब जिल्लामा समस्या पर्छ त्यति बेला छलफल गर्ने उहाँहरू दुईजनासँग हो र अहिले उहाँ हुनुहुन्न। र हामी उहाँले दिएका शिक्षाहरूलाई सही अर्थमा राजनीतिक जीवनमा लागू गरौँ र त्यसलाई आत्मसात गरेर लागू गर्ने ढङ्गले जाउँ र यसैमा उहाँलाई सही अर्थमा श्रद्धाञ्जली दिएको ठहरिनेछ भन्ने विषय राख्दै मेरो आफ्नो छोटो मन्तव्य यहीँ अन्त्य गर्छु। हस्त अभिवादन, लाल सलाम।